उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले गोदाम भाडा मिनाहा गरी सुक्खा बन्दरगाहमा रहेको चिनी छुटाउन अर्थ मन्त्रालयलाई पत्राचार गरेको छ। सरकारले चिनीमा कोटा निर्धारण गर्नु अगाडि नै भारत गुजरातबाट रेलमार्गमा लोड भएको साल्ट ट्रेडिङको 2500 टन चिनी 5 महिनादेखि सिर्सिया सुक्खा बन्दरगाहमा थन्किएको छ। बन्दरगाहमा थन्किएको चिनी छुटाउन मन्त्री परिषदको बैठकले निर्णय गरेको थियो। उक्त निर्णय पश्चात करिब 500 टन चिनी साल्ट ट्रेडिङले आयात गरिसकेको छ। हाल बन्दरगाहको गोदाम भाडा चुक्ता नगर्दा हिमालय टर्मिनलले बाँकी चिनी पठाउन रोक लगाएको छ। साल्ट ट्रेडिङले भने गोदाम भाडा तिर्न नसक्ने बताउँदै चिनी ल्याएको छैन। गोदाम भाडा चुक्ता गरी चिनी ल्याउँदा हालको मूल्यभन्दा 20 रुपैयाँ बढी पर्ने भएकाले मन्त्रालयले थप कदम चाल्नुपर्ने साल्ट ट्रेडिङको भनाइ छ।
अरूको 5, 7, 10 हजार ल्यायो भने यो चिनीले चाहिँ भोलि चिनीलाई बजार मूल्य नियन्त्रण गर्न सजिलो हुन्छ भनेर हामीले केही न्यूनतम मात्रामा चिनी मौज्दात राख्नुपर्छ भन्ने एउटा मान्यता बन्यो। सरकारले विगत वर्षमा हामीले यसै हिसाबले निर्देशन दिएको पनि छ र हामीले त्यो राख्नाले यो वर्ष 10,000 टेन्डर गरेर 5,000 मात्र ल्याएर राखौँ, धेरै नल्याउँ भन्दाखेरि पनि हाम्रो जम्मा 2,500 टन मात्र चिनी हामीले ल्याएका छौँ र 2,500 टन चिनी अब सिर्सिया बन्दरगाहमा आएर रोकिएको अवस्था छ। त्यसलाई चाहिँ तुरुन्त छिटाउन हामीले नेपाल सरकारलाई अनुरोध गरिसकेका छौँ। यो प्रक्रियामै छ।
साल्ट ट्रेडिङले अहिले बजारमा चिनी प्रति केजी 68 रुपैयाँमा बिक्री गरिरहेको छ। भदौ 23 गते रेलमार्ग हुँदै आयात भएको चिनी 57 दिनपछि मात्र वीरगञ्ज सुक्खा बन्दरगाहमा आइपुगेको थियो।